हरि उदासी हल्लिरहेको यतातिर जाने, यता तपाईँले के छ हरि उदासी दिने, उता गएर तपाईँ के भन्नुहुन्छ भ्युज युट्युबर भनौँ न अब होइन। अब यसमा विभिन्न मिडिया लागेको छ त यो अब यो युट्युबर पनि दिने कि बिहानै उठ्ने यति कोइटी रुवा छ्याप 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 पानी हाल्यो होइन, बोतलको पानी रुमालमा दिने यार भोलि दिने यार हरि उदासी अब भोलि दिने चिया खाने बाइक दिने कि हरि गएर अब अर्को के, अब कान्छी स्वास्नीले पनि प्रेसर दिइरह होला कि नोट बोल्ट कसिरह होइन, अर्कोतिर फेरि केटी स्वास्नी मेरो या वा दिने क्या।
बाबा यहाँलाई स्वागत छ।
हजुर, तपाईँहरूलाई नि स्वागत छ मिडियालाई र मलाई हेरिरहनु भएको देश प्रदेश देश विदेश जताततै हुनुहुन्छ म भक्तजनहरूलाई नमस्कार गर्न चाहन्छु। जय शम्भो।
मैले अघि नै भनिहालेँ, जुन विषय आज हामीले उठान गर्न लागिरहेका छौँ यो विषयमा न तपाईँले न्याय दिने हो न हामीले दिने हो, तर आफ्नो विचार प्रवाह गर्न चाहिँ पाइन्छ, आफ्नो विचार व्यक्त गर्न पाइन्छ।
हजुर हजुर हो,
जो हरि उदासीको जुन घटना छ, जुन केस छ, यसलाई कतिको नजिकबाट हेरिरहनु भएको छ?
अब के भन्ने होइन, अब हरि नामै सुन्दा मलाई हाँस उठ्छ पहिल्यै सुरुमा होइन, किन भन्ने होइन, अर्काको बङ्गारा दिने होइन, आफ्नो बङ्गारा फुत्केला भने डर भइसक्यो एउटा, त्यो छ गल्ती त्यहाँ होइन। अब दोस्रो प्रथम यार अब जवानीमा होइन हरि उदासी पनि प्रोड्युसर गायककार या वा दिने होइन, ऊ पनि होइन अब गाउँ छिर्यो होला कहाँ के भयो होइन, टक्क ल परिराख्यो होइन। अब लिङ्गको मलाई टेन्सनले दिमागको ज्वरो आउँछ भन्ने थाहा छैन जनतालाई, होइन? त्यो कुरा गर्नु पऱ्यो नि त यहाँ हो। त्यस कारणले मानवले मैले चाहिँ के लाग्छ भने उहाँलाई अहिले लाइफ ड्यामेज उहाँको के 100%। अब यसमा एउटा त नजरबाट हेरौँ कानुन बेकार फितलो भइसक्यो, कानुनलाई त अब हामी नजाउँ, यो त सरदार भनेर जाने भयो होइन। अब अर्को कुरा अदालत कुनै चाहिँ नियमावली काहीँ केही तोकिया छैन होइन। अर्को कुरा हेर्ने हो भने यो देशमा कसैको कसैको सुरक्षा छैन। नियमावली कस्तो हुनु पर्यो नि त, सरकारले के, सरकार फितलो, सरकारलाई दोष दिने हो यो कुरा, जनताले हरि उदासीलाई दोष होइन, सरकारलाई दोष हो यो।
तर कसरी दोष दिने बाबाजी? जस्तै हरि उदासी विरुद्ध न उजुर परेको छ हैन, उहाँको जो जतिवटा श्रीमती भनिएको छ उहाँहरूको अघिल्लो श्रीमतीले उजुर पनि गर्नु भएको छैन सम्बन्धित निकायमा, भनेपछि उहाँहरूको मन मिल्यो, विवाह गर्नुभयो। यसमा सरकारले खोज्दै गएर चाहिँ हरि उदासीलाई कारबाही गर्नुपर्ने हो, तपाईँको विचार कसो?
ए किन कारवाही गर्ने भने अब ठुलो बनाएको हेर्नु छैन, त्यो हरि उदासी भने को हो र, एउटा त्यति एउटा डाइरेक्टर होला, प्रड्युसर होला, निर्माता होला, के होला भनिएको छ नि, सङ्गीतकार होला, त्यो एउटा मानिस हो एउटा देशको चाहिँ अब भनौँ न अब जल्दो बल्दो फ्लावर्स फुल होइन, उहाँ चाहिँ त्यो हो नि त। अब सरकारलाई अब कि सरकारले नियमावली गरेर चाहिँ पाल्या भए यो गरे भए त्यसमा हो, ज्यानमा र मुद्दा, ड्रग लागु पदार्थ मुद्दा, करणी मुद्दा, यस्तो यस्तो मुद्दा पो नियम कानुन सरकारले हेर्ने हो नि त होइन। अब यो नभए उसलाई बेकार पुलिस, अब पुलिस कहाँ लगेर थुनेर पनि उसले कस्टडी राखेर पनि उसको स्वास्नी उता भोकै होला। मेरो सोचमा चाहिँ के लाग्छ भने हरि उदासीजी अब
तर अहिले त हरि उदासी विरुद्ध उजुर पनि गरिसकिएको भन्ने आएको छ।
हरि उदासी चाहिँ अब ऱ्याकमा छ अहिले होइन, बिहान बेलुका घाँस पनि मुखमा जोड्नलाई अब उहाँलाई गाह्रो भइसक्यो, किनभने धन नभए होइन, सम्पत्ति नभए होइन, डरले के भोलि कसै आउँछ कि युट्युब आउला कि या आउला कि होइन, भोलि अर्को के, अब कान्छी स्वास्नीले पनि प्रेसर दिइरह होला कि नोट बोल्ट कसिरह होइन, अर्कोतिर फेरि केटी स्वास्नी मेरो या वा दिने क्या होइन। यिनीहरू दुवैजनाको बुद्धि छ कि छैन भने ऊ बेला जमानीमा ऊ चाहिँ यहाँ डाइरेक्टर प्रड्युसर भने गाउँ गाउँ घुम्यो ल पऱ्यो, अब ऊ पनि प्रड्युसर हो, यससँग फसाउन पाएँ त हो, अब म पनि उसले नि गफ दिँदो, अब प्रड्युसर हिरो कस्तो लाग्छ मेरो, ए दियो होला, औ चस्मा लाउने रहेछ, हिरो रहेछ, मैले पहिले सोमको होइन।
वाउ।
अर्को कुरा के छ, अब उहाँ चाहिँ जो अहिले अर्को कान्छी स्वास्नी भएको, उहाँले पनि त के हेर्नु भएको त, हरि उदासी प्रोड्युसर, ओहो गीत पनि गायककार, ओहो होइन, अब 2-4 हजार पाएको होइन, गोल्ड अब हिरोहरूको त त्यही त हो नि, फिल्मको कलाकार त हो त्यो मान्छे होइन, उसले कलाकार हिसाबले ल्याइदियो। अब ल्याइदिएपछि के गर्नु पर्यो, सरकारले ए आफ्नै मनमा लिएर आफ्नै थाप्लोमा नाम्लो हो त्यो कहीँ विचार गर पो भन्नु पर्यो कि हरि उदासी बलात्कारी हो भनेर देखाउनु पर्यो समात्नलाई, कानुन लाउनलाई यो फितलो कानुनले होइन, कि हरि उदासी कुनै रेफर हो कि त्यो देखाउनु पर्यो, कि हरि उदासी कुनै केही हो कि डेन्जर मान्छे देशको चाहिँ अब माफिया पो हो कि हो, त्यस्तो व्यक्तिलाई कानुनले हेर्ने हो। यस्ता जाबो आउरे भाउरे चाउरे यहाँ फुली लाउने यहाँ दिने अनि यस्तो खाते साथे प्रोग्राम हेरेर चाहिँ हरि उदासीलाई कानुन लाउनु पर्ने कामै छैन। दुवैतर्फलाई समात्ने, सधैँभरि बस्ने, छोडिस् कि गन हानिदिन्छु भनिदिने के कानुनले, तँलाई स्ट्राइकरमा राख्ने हो। अब तिनटै तिम्रो तिनजना चुप लाएर बस, कान्छी जेठी माइली शैली काइली, अब के होला होइन, कलाकारको त 100वटा नि हुन्छ नदेखा, कलाकार हो नि यार, एक्टर हो नि, मलाई त कतिले मन पराउँछ होइन, मैले नगरेर भएर पो त म पनि कलाकार हो।
तपाईँ पनि कलाकार नै त हो।
एउटा कलाकार देखाएर युट्युब भाइरल भएर एउटा कलाकार देखाइदिइहाल्यो वाइफ ल्याएर बबाल भएर, अब भोलि अर्को कला देखाउनु अर्को आउला
अर्को पनि वाइफ ल्याउने विचार तपाईँको?
होइन। अब पश्चिमतिर म सुटिङमा जाउँला, ए म ए कलाकार, म त केटा मान्छे गफ हाल्छु नि होइन, अब मेरो गफमा लाएर ऊ आउनु हुँदैन नि त। तर अहिले आएर के भने हरि उदासी बिचरा होइन, अब एउटा के यसको कुरा सुने कि मलाई आयो कुराहरू कि हाँसै उठेर आउने, अब फेरि अर्कोतिर क्या दिइरह्यो, म पाल्छु म अरे युट्युब सुट्युबर, अब ऊ चाहिँ म युट्युबर हो, म यो हो त्यो हो भनेर भने हो नि त। उसले त्यो काम नियम कानुन ल्याउनु पऱ्यो नि त। अब कि मिडिया पनि जाँदा पुलिसै बोकेर जानु पऱ्यो कानुनलाई, ल यसलाई थुन्नु पऱ्यो हजुर, यो यस्तो गर्यो हरि उदासीले र यसको कान्छी स्वास्नी यो जेठी ल कहाँ यसो काहीँ केस they, ल नागरिकता दे, होइन अब शङ्का लाग्छ भने डिएनए चेक गर, अब यो हुनु पऱ्यो नि सरकारले, सरकार फितलो अनि देशको जनता अनि भेडा बाख्रा जस्तो हुँदैन।
तर सरसर्ती हेर्दा त हरि उदासीको पनि गल्ती देखिन्छ र जो हरि उदासीले बिहे गरिसके पछाडि थाहा पाएर पनि अथवा सम्बन्धित निकायमा आफ्नो न्यायको लागि ढोका नघचघचाउनु उहाँको श्रीमतीको पनि गल्ती देखिन्छ।
गल्ती यो हेर्नुहोस्, म एउटै कुरा गर्छु, यसलाई म कानुनमा लान चाहन्न के, म दुवैजनालाई दोषी देखाउँछु, किनभने दुईजनाको ऊ बेला हरि उदासी पनि त यङ थियो होला नि त, त्यो भर्खर भर्खर 12 वर्ष भइसकेको छ र 8 वर्ष भइसकेको रहेछ
तपाईँ के भन्नुहुन्छ यसमा? तर हजुर, तर यौन छु भन्दैमा तपाईँको धेरैवटा विवाह गर्दा त नेपालको कानुनले बहुविवाहमा मुद्दा लाग्छ र
हो भने अहिलेको गरिबलाई लाग्छ। धेरै कुरा नगर्नुहोस्, त्यो हरि उदासी करोड खर्ब रुपियाँ भइदियो भए अहिले लाग्दैन थियो। हजुर नमस्कार, ओहो सर यहाँ, ओहो यहाँ यहाँ फुली सुली भएको पनि हजुर नमस्कार दिएर आउँथ्यो होला होइन। अब अहिले बिचरा हरि उदासी के छैन, अब हरि उदासी भनेर चाहिँ भरे परिवार भनेर चाहिँ ए यस्तो हो उस्तो हो, यो देशै यस्तो हो, यो देशले कानुन कहिले पाउँदैन, यो देश न्याय होइन क्या। त्यही भएर त म यो देशमा यही एउटा कुरा गर्दछु कि सरकारले एउटाभन्दा दुईवटा बिहा गऱ्यो भने बहु बिहा लाग्छ। यो पहिले पृथ्वीनारायण शाहदेखि तोकेर आएको होइन नि त। ऊ चाहिँ 10वटा स्वास्नी राख्ने, अर्को यहाँ चाहिँ नेताले 5वटा स्वास्नी राख्ने, अर्को चाहिँ कानुन प्रशासनले अर्को राख्ने, रेस्टुरेन्ट होटेल जताततै खोल्ने, अनि यसका चाहिँ यो हरि उदासी फेरि म मेरो कानुनले दिन्छ दुवैजनालाई फेरि मिलेर बस्छस् भने बस, होइन भने यो मिडियामा आएर आफ्नो यो गति छाडा गरेर आफ्नो इज्जत होइन बेइज्जत नगर, होइन कि मिलेर बस्न सक्छ भने सक्नु पऱ्यो, होइन भने आफ्नो बाटोलाई जुन बेला चाहिँ मन पऱ्यो के छ तिम्रो हालखबर, म हिरो हो नि त, मेरो हेर न प्रोग्राम यहाँ म पनि दिन्छु कहिलेकाहीँ होइन। अब मलाई कस्तो होला, अब त्यसो फस्यो होला, मलाई गर्ने बेला मन पऱ्यो अहिले यत्र सरी हो
तर भनेपछि तपाईँको विचारमा चाहिँ हरि उदासी सही, उहाँको श्रीमती गलत,
होइन, दुवैजना सही।
कसरी?
कसरी भयो भने ऊ पनि जवानी देखेर आयो होला, उसको अब के के मैले अघि भन्दैछु नि तपाईँलाई पोइन्ट के भने ऊ डाइरेक्सन प्रोडक्सन गायककार भएर उसको लोभले फस्यो क्या। अब मलाई अहिले फसायो दिनु, आँखा छैन, कान छैन, मुख छैन, हातखुट्टा छैन, चल्ने बाठो मान्छेले ल अन्दाले पो को गरे भए पो ल अब उहाँले भन्ने हरि उदासी यस्तो मान्छे भनेर देख्दा देख्दै के हो तपाईँको आन्तरिक खन्तलास सबै गर्नु परेन, एउटा पढाइ लेखे
तर उनको श्रीमतीले के भनेकी छिन् भने पहिला चाहिँ म अविवाहित हुँ अथवा म बिहे गरेको छैन भनेर मलाई मायाजालमा फसायो, त्यसपछि ल्यायो, ल्याइसकेपछि म चाहिँ फसेँ भनेर चाहिँ भनेकी छिन् उनले होइन।
ए
अनि फसिसके पछाडि मैले अब मिलेर बस्छौँ, अब हेर्छ होला, राम्रो गर्छ होला भनेर आशामा बस्यो। तर अहिले आएर चाहिँ न छोराछोरीको न छोरोहरूको जनदर्ता गराइदियो, न त चाहिँ अहिले खाना लाउन नै दियो। त्यसपछि म बाध्य भएर मिडियामा आउनु परेको हो भनेर चाहिँ उनले भनेकी छिन् नि त।
अब हरि उदासी लोग्ने मान्छे हो होइन, उहाँको नागरिकता छँदैछ। ए मेरो स्वास्नीको जन्म दर्ता गर्नु पर्यो भने वडामा जाने जन्म दर्ता सरकारले दिइहाल्छ नि। मैले चाहेर हामी मिल्यो भने मिल्दैन, 10वटा स्वास्नीको जन्म दर्ता गर्न मिल्न हुनुपर्छ। किन ल्याउँछ त कानुन, किन फितलो हुन्छ भने कारण यही के सजाय हुनु पर्यो यसको, कि सजाय हुनु पर्यो कि यो कुरा छिनाफाना गर्नु पर्यो। यो भने एउटा के छ भने सञ्चार माध्यमले पनि यो के युट्युबर भनौँ न अब होइन, अब यसमा विभिन्न मिडिया लागेको छ त यो अब यो युट्युबर पनि दिने के बिहानै उठ्ने यति कोही रुवा छाप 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 पानी हाल्यो होइन, बोतलको पानी रुमालमा दिने यार भोलि दिने यार हरि उदासी अब भोलि दिने चिया खाने बाइक दिने के हरि गऱ्यो हरि युट्युबरलाई हरिलाई चाहिँ होइन, ओहो दाइ नमस्कार आहा दिने होइन, खोताल पताल होइन। अब उसलाई न खानु छ न पिउनु छ, तनाव भइरह होला बिचरा, आफ्नो घरको म्याटर कुराहरू ल्याएर बाहिर दर्शाउनु छ होइन। अब यो कस्तो बुद्धि नभएको मान्छे भन्ने भने हरि उदासी एउटा बुद्धि नभएको मान्छे जस्तो लाग्यो कि लोग्ने मान्छे।
कसरी
कसरी भन्नु म भन्नु,
भन्नु?
सर्वप्रथम उहाँले आफू म लोग्ने मान्छेलाई दोष दिन्छु, म लोग्ने मान्छे भनेर हुँदैन क्या। उसको त्यो दुईवटा छोरा छ नि त, उसको लङ लाइफ जाने लाइफ हो नि त, उसले फेरि कान्छी किन ल्याउने, म फसाउने त। त्यही त भने लिङ्गको रन्कोले दिमागको ज्वरो आउँछ, ए प्रत्येक जनता सुन्या, मैले यही भनेको। अब कानुन छ, ऊ त्यहाँ ऊ अहिले अदालतमा जानुपर्छ, अब त्यो यहाँ झुन्डिरहेछ, अब त्यो मुलाले जे जे अब त्यसको आँखै मुइएको आँखै होइन, जे पनि गर्छ नि उसले। तपाईँ म जो ऊ त्यो पशु पन्छी होइन, तरुण देखेपछि त एकछिन फसिहाल्छन् हो। त्यस कारण म फस्नुहुन्न, म राम्रो हुनुपर्छ, मेरो दुईवटा बच्चा छ, म स्टिल भएर आउनुपर्छ भनेर उहाँले सोच्नु पऱ्यो नि त। अब उहाँ चाहिँ सोच्दैन सोच्दैन, अब कहिले चारवटा भनेको छ, कहिले दुइटा, एउटा त निक्लिसकेको छ होइन, अरू दुइटा देखिने बाँकी नै छन् भनौँ न होइन। त भनेदेखि उहाँको अब त्यसो ठिकै छ, चारवटा ल्यायो भने पाल्न सक्यो हो कि, घर जग्गा दिन सक्यो हो कि, कानुनले भोलि जेल लगेर यहाँ गरेर युट्युबर देखाएर दुनियाँ गरेर दिनु परिहाल्छ कि युट्युबरले पाल्नु पऱ्यो कि कानुनले दिनु पऱ्यो उसको हरेक कुरा। अब यो फितलो कानुनले जे भन्नु नि हरि उदासीले करोड के अरे के भन्नु सर, ए 1 करोड ल 1 करोड मिलाने भत्तालाई लाइफ ड्यामेज पारिदिने, इन्काउन्टर हान्ने हुन्छ भन्ने पनि सिद्धियो क्या। 1 करोड दियो भने यहाँ जे पनि हुन्छ हो। भन्नुको अर्थ त्यो होइन कि कानुन फितलो छ क्या, त्यही भएर मैले भन्न खोजेँ कानुन
अब चाहिँ के गर्नु पर्यो त, कसरी चाहिँ मिल्न सकिन्छ त?
अब के गरेर मिलाउने होइन, प्रशासनिक कार्यालयमा जाने अनि हरि उदासीको कान्छी स्वास्नी जेठी स्वास्नी हुनुहुन्छ नि जुन उहाँहरूलाई लिएर आउने, मिलेर बस्ने कि डन्डा हान्नु भनेर भन्ने, यहाँ चौकीमा ल्याएर मिलेर बस्ने भए ठिक छ, नमिलेर बस्ने भए डन्डा हान्ने कि छुट्टिनु पर्यो भन्नु पर्यो।
तर अन्याय नै भएको छ भने त सधैँभरि अन्याय र अत्याचार सहेर मिलेर पनि त बस्न नसकिएला नि त।
अब यार 12 वर्ष हिँड्ने नि, अब 12 वर्षसम्म नभेटिदिने, 12 वर्ष के कुरा गरिदिने, कहिले कोठामा बसेको छ भन्ने, कहिले मासु भात खाछ भन्ने, एउटै खाना खाछ, यो नाना प्रकारका कुरा, यो गनाउटे कुराहरू, यो कस्तो कारण गुन्द्रुके कुराहरू भयो क्या। तर अब मेन कुरा यहाँ हामी चाहिँ एजुकेसनतिर जाउँ, अलि लेखापढीतिर जाउँ होइन। म अब तपाईँलाई के भन्छु भने कानुन प्रशासनीय छ यहाँ, राइट? तपाईँले भ्याउनु भएन कानुन प्रशासनीयबाट तपाईँ वकिलमा जान सक्नुहुन्छ, अनि तपाईँले मुद्दा दायर गर्न सक्नुहुन्छ। प्रमाणित यदि तपाईँको होइन रहेछ भने उहाँ प्रमाणित कसरी भन्न आयो त्यो हुनु पर्यो, र उहाँले यो विषयको कानुन र सजाय के छ त भनेर अदालतले तोक्नु पर्यो होइन। र उहाँलाई रिहा गर्ने हो कि उहाँहरूलाई, फेरि तिनैजनालाई नि, एउटालाई मात्रै होइन, एउटा चाहिँ 12 वर्षसम्म खुलस्त भएर आउनु पर्दैन। अहिलेसम्म हरि उदासीको त हरि उदासीजी हुनुहुन्छ, परिवार होला भन्ठानेको, परिवार नभए मान्छे त हुँदैन।
हुँदैन।
मेरो सोचमा चाहिँ परिवार होला, घर होला, धन होला, या होला, हरि के अरे हरि उदासीजी होइन अब भनेर भने मैले त्यो सोचेको थिएँ। तर अहिले उहाँको त्यस्तो रहेछ हो, त्यही भएर जीवन चक्र हो, फलाना घुमेर ट्याङ्ग दाँतै भाँचिन्छ खत्तम कि उहाँले अर्का बङ्गाला झार्छ भन्छ नि, जीवन चक्र चक्र हुन्छ नि, त्यो एक्सपो मोटरसाइकलको स्पोकेट के त्यो दाँती भएको, त्यो दाँती पनि धेरै गुड्यो भने के भने प्राक दाँत भाँच्छ अनि आ चेन कभरै खत्तम होइन, लाइफ ड्यामेज, मोटरसाइकल रोकिने स्थिति आउँछ क्या। हो त्यस्तै उहाँको पनि भएको हो कि ब्रेकअप हुन्छ क्या, लाइफ ड्यामेज।
तपाईँलाई पनि हरि उदासीले बङ्गला झारिदिन्छु भन्नुभएको थियो क्या कुनै समय?
ए यार मलाई पहिले क्या दिइरहेको खप्परमा होइन यस्तो भइरहेको, मलाई त 10वटा चक्र आएर लाग्यो जस्तो भइरहेको क्या, खप्परा कसैले कोदालोले हान्दैछ कि भएको क्या।
के भएको थियो खासमा?
के भन्नु नि यार, हरि उदासीजीले मलाई क्या दिदी यार, यो जोगी सोगी या वा अब नाना प्रकारका नि, उहाँ मात्रै हुनु नि, फेरि अरू अरू पनि मगाएको मलाई त्यो पुरा दबाएर होइन ढलाउने मेरो त अब लाइफ ड्यामेज बनाउने विचार गरेको थिएँ। म पनि कमसेकम होइन ल है एक एक च्यालेन्ज दिएँ क्या म पनि। अब हेलाउँछु नि, अरू जस्तो मिडिया पनि मेरो त्यति साथ छैन होइन। अब जनता त मेरो फ्यान्स फ्लोर छँदैछन्, तर भए तापनि मैले चाहिँ यसलाई के गर्दो रहेछ, को को आउँदो रहेछ, जोगी आउँछु कुट्छु भन्ने, यो आउँछु कानुन भन्ने, के के भन्ने, दुनियाँ भन्ने, खोइ आखेन के रहेछ त, हावा रहेछ। त्यही भएर हरि उदासीलाई पनि हाँसेर उडाइदिनु, टन्न मासु भात लिएर जानु, बुढीसँग रिल्याक्स लिनुहोस्, दुईवटा छोरा छ भने सपना देख्नुहोस्, फेरि कान्छी बुढी कहाँ जानुहोस् होइन, फेरि दिनुहोस्, आनन्द खानुहोस् होइन। अब के छ र यार, मिलेर बस्नु।
मिलेर बस्नुहोस्।
अब यो कानुनले गएर कानुनले पाल्ने होइन, जनताले पाल्ने होइन, जनतालाई सुनाएर जनताले कमेन्ट छानेर होइन। अर्का लोग्ने स्वामी झगडा थारी कि तारी अर्कालाई यहाँ दिने के। अब त्यो किन हरि उदासीलाई चोर भन्नु पऱ्यो? न त्यसको दाइ हो, न भाइ हो, न इज्जत हो, न इष्ट हो, न त्यसको नेता हो कि न फेता हो कि किन? त्यो एउटा सामान्य मान्छेलाई किन त्यसो? ए हरि उदासीजी तपाईँले राम्रै गर्नुभएको छ, बिहा गर्नुभएको छ, ठिक छ, अब जीवन मिलाउनुहोस् बताउनु, त्यस्तो कमेन्ट्स जानु पऱ्यो नि। अब हरेक मिडिया गएर उसको खनतलास गर्नु भएन कि मिडिया मिलेर गएर पुलिस कानुन प्रशासन कापी कलम वकिल लिएर गएर ल भन्नुहोस् हरिजी के हो तपाईँले के गर्नुभएको, ल तुरुन्त मिलेर गर्ने हो कि यो नागरिकता बच्चा कसरी दिने, के कानुन नियम कसो छ, त्यो हुनु पऱ्यो नि त। ए 12 दिन भात खाएको बाजेर दिने, मासु भातमा यहाँ दिरा होला होइन, के थाहा भने अब अर्को दिन मलाई फसायो दिनु क्या बच्चा खेल्ने कुरा जे पनि हुन्छ यो देशमा। म जस्तो सरकार बसेको ठाउँमा फेरि म जस्तो युट्युबर किङ बसेको ठाउँमा हरेकको फाइनल गर्छु। जवानीमा आँखा देखेन बैसा, अनि त्यहाँ अहिले म फाँस्यो, कापी कलम अदालत मुद्दा डन्ठे हन्ठे लन्ठे, अब जता छ त्यहाँ दिमागै खराब, जनता दिने फेरि अर्को जनता होइन, तनाव दिने कि होइन, युट्युबर दिने क्या पुरा हुरी बतास जस्तो होइन, हरि उदासी हल्लिरहेको हरि उदासीजीको लाइफ खतम। आउने सोचे होला म हिरो, म यस्तो बन्छु, तेरो दाँत छर्छु दिन। अब उसलाई ऊ मात्रै बलशाली हुन्छ र यो संसारमा, अर्कोले पनि ल्याउनु त यसले के भने म्याड मात्रै भने अर्को लाइफ ड्यामेज। चुप लाएर बस्ने, आफ्नो घर परिवार मिल्ने, छोरा छ दुईतिर फेरि भाग्यमानी पनि छ। मुला लाइफ ड्यामेज पारेर कानुन युट्युब सुट्युब अझै भाइरल बन्नु खोज्छ क्या। अब भाइरल साइरल गयो तपाईँको, एउटा मात्रै एक्टिभ थियो गयो तपाईँ सिद्धियो, तपाईँ मल्टी ट्यालेन्ट होइन क्या अरे पुरा गरिदिन्छु, तपाईँ स्विमिङ वा तपाईँ अब पुरा बाइक साइक आ सबै देला दुई चारवटा होइन। तर म जति मल्टी ट्यालेन्ट युट्युबमा आउनलाई फ्रेङ्क भएर आउनु पऱ्यो क्या, यहाँ देखेन मलाई लिनु दिनसँग होइन हो, यस्तो भएर आउनु पऱ्यो। म यहाँ कोट प्यान्ट लाएर, म चस्मा लाएर, म यहाँ डिङ्गो गाडी मोटरसाइकल, म युट्युबमा फलानुको केस यत्र आउनु मलाई भन्यो खोइ के न के हो, म त्यो भनिदिन्छु। त्यस कारणले Hari Udasi 100% back up your family क्या। तब कि तपाईँलाई ब्याक गर्नु पऱ्यो आफ्नो फ्यामिलीलाई, another you go to on together your family क्या। तपाईँ आफ्नो फ्यामिलीसँग बस्नुहोस्, यो नियम कानुन यहाँ उहाँ दुनियाँ अब भोलि मलाई गाँठ खर्च, आफूलाई बेला खान पाइँदैन, अब त्यो स्वास्नी पालिदिनु के भयो त यार। राजा रजौटा प्रधानमन्त्री या वा दुनियाँ, एउटा पिउन सरकारी अफिसमा पिउन खानेको त चारवटा स्वास्नी हुन्छ, त्यो कुन चाहिँ ठुलो कुरो। हरि उदासीको त यो हजारवटा हुनुपर्ने, कलाकार हो नि होइन, जता पनि दिनु पऱ्यो नि त। हिरो नि नामै त्यसो हुन पाउँछ त भाइरल, त्यही भएर त हरि उदासी भनेको। अब दुईवटा भए त के भयो, अर्को पनि दुई चारवटा ल्याऊ। अब म जस्तो हेर्नु धनी भएन पनि यहाँ एउटा बुढी ल्यायो बिरामी होला अरे, अर्को बुढी चाहियो होइन, अब त्यस्तै बाँकी जाला अरे फेरि अर्को चाहियो यार, आफू चाहिँ टुवा दिनु त्यो त भएन नि। हामी त लोग्ने मान्छे हो नि, भगवान् श्रीकृष्ण त्यसै लोग्ने मान्छे भनेर त क्या हो यो। पहिला पुरुष
भनेपछि यो चाहिँ भगवान्कै पालादेखि धेरै विवाह गर्ने तपाईँको भनाइ,
गर्नै पर्ने नि, किनभने कोही पर सर्छ, कोही बिरामी हुन्छ, कोही कहाँ जान्छ कोही कहाँ जान्छ, परिवार टन्न राख्ने
तर त्यो त साह्रै अन्याय र अत्याचार भएन र?
किन अन्य अत्याचार हुनु भने
एकजना श्रीमती चाहिँ त्यही श्रीमानलाई हेरेर बस्नुपर्ने, तर श्रीमानले चाहिँ धेरैवटा बिहे गर्नुपर्ने, यो त अन्याय।
होइन। स्वामीले पनि अब गयो हुन्छ नो प्रब्लम, त्यो लोग्नेले पनि छोड्नु पऱ्यो क्या, किनभने लोग्नेले पनि छोडिदिनु पऱ्यो, फ्री फरवर्ड हुनु पऱ्यो।
ए भनेपछि सबै फ्रिडम हुनु पर्यो, कसैले पनि फ्रिडम हुनु पर्यो, लोग्ने पनि फ्रिडम हुनु पर्यो, तपाईँको भनाइ हो।
अब स्वामी उता गइरहेछ भने आफू यतातिर दिइदिने हो क्या।
तर यस्तो कुराले समाजमा कस्तो सन्देश देला त?
के सन्देश दिनु? यहाँ नेपालमा इङ्ग्लिस पढ्छ, नेपाल भन्ने देशै छैन यहाँ।
भएको कुरा नि। यो त अमेरिका हो, 1 किलो मासुको 300 रुपियाँ पर्छ, अमेरिका $300 पर्छ, एउटै हो कि $3 पर्छ, एउटै कुरा हो। यहाँ एउटा जुत्ताको 900, 1000, 1500, 3000 भन्छ भने अमेरिकामा $5 $10 भन्छ, ऊ कुरो एउटै हो। जतालाई पनि कुरो एउटै आउँछ। त्यो अमेरिकाले चलाइरहेको छ यो देश, देश विदेश होइन, युजिङ भइरहेको कुरा, ड्रेसअप सेसअप चाइना साइना। नेपालमा केही छैन, उहाँले गरेर ठिक हो। 10-12वटा लिएर आउनुहोस् होइन यार, के भएर यार जिन्दगी म त भएको कुरा गरिदिन्छु, म करोडपति भएन हेर्नुहोस्, मेरो 10-12वटा घर बनाउनु विचार मेरो। त्यसै मैले पहिला युट्युबमा भनेको थिएँ 500 रुपियाँ जग्गा घोडा छोडा या गाडी बेन्च कार मर्सिडिज बाला, कहिले कहिले यार आफूलाई जिन्स सिन्स दिएर यहाँ दिएर होइन, हार्मीमा तरुण यहाँ राखेर होइन, अरे स्वास्नी फेरेर क्या, ओ आज कान्छी स्वास्नी लिएर हिँडेछ भन्ने होस् न, आज जेठी लिएर हिँडेछ क्या दिने कि फेरि होइन।
तर तपाईँको यस्तो सोचाइले त समाजमा नकारात्मक सन्देश दिन्छ नि बाबु।
के नकारात्मक सन्देश, यो अझै कोटिँदै गयो भने यो कतिका गनाउने कुराहरू छन्, यी गनाउने कुराहरूलाई छोडिदिउँ होइन।
तर यस्तै कोट्याउने कुरोमा तपाईँलाई एउटा प्रश्न सोध्न चाहे, हरेक मान्छेको व्यक्तिगत गोपनीयता हुन्छ र गोपनीयता चाहिँ बाहिर निकाल्नु अथवा छताछुल्ल पार्नु हुँदैन भन्ने पनि छ अहिले, तपाईँ के भन्नुहुन्छ?
छ। अब यो युट्युबरकै गल्ती हो, यो सबैभन्दा सुरु यो डेन्जर उडेर जाने बकुला जस्तो काग जस्तो सन्देश गर्ने, यहाँ गर्ने उहाँ गर्ने होइन। अब पहिला काग थियो क्या, एउटा चिठी बोकेर उतातिर जान्थ्यो, परेवालाई पनि दिन्थ्यो नि, त्यस्तै अहिले त्यही अब अहिले युट्युबर त्यस्तो भइरहेको छ क्या, यतातिर जाने यता तपाईँले के छ हरि उदासी दिने, उता गएर तपाईँ के भन्नुहुन्छ भ्युज हो। यो चाहिँ के भने सरकारमा दर्ता नभएर जुन कर नतिरिएका युट्युबर छन् नि, बिहानै अघि भने नि मुख धोएर यहाँ दिने कतातिर कसको खिच्ने क्या हो, त्यस्ता चाहिँ लङ्ग भङ्ग भएका युट्युबरले गर्दा हरि उदासीको कौडा खेलेको हो क्या। अब यो कौडामा उसको चौका दाउ पर्नुपर्ने छक्का दाउ लिएर खत्तम भइदियो कि, अब लाइफ ड्यामेज भइरहेको क्या। अनि त्यस कारणले गर्दाखेरि यो अब के भन्नु, अब म के अब यसमा म खोइ के भन्दिनँ, यो सरकार फितलो छ, सबैभन्दा कानुन बनाइहाल्छ चाँडो। मेरो सोचाइमा कानुन के के बन्नुपर्छ, अब 2078 70देखि बनायो के 2080देखि बनाउने हो कि होइन, अबको 2-3 वर्षपछि यो नियम कानुन लागू यो हुन्छ, आजसम्म जे भयो भयो यसको सिद्धियो। अबको चाहिँ के भने बच्चा पाउने बित्तिकै स्वास्नीको डिएनए चेक हुन्छ, त्यो बच्चाको डिएनए चेक, त्यसको जन्म दर्ता हुनु पर्यो, स्वास्नीको बिहा दर्ता हुनु पर्यो होइन, चाहे लभ गरेर ल्याओस् या मन पराएर ल्याओस् या अर्का स्वास्नी ल्याओस् या अर्का छोरी ल्याओस्, बाल मतलब, तर बिहा दर्ता हुनु पर्यो, त्यो गर्न सक्नु पर्यो, सरकारले दिनु पर्यो।
पाउने अधिकार दिनु पर्यो
अब देशको जन
सरकारले कि हरि उदासीले? हरि उदासीले अधिकार दिनु पर्यो नि त।
हरि उदासीलाई त उहाँ हरि त्यही त म भन्दैछु नि, यहाँ यो कुरा पनि त छ नि, अदालतले बाउ बिहा यो बिहा त्यो बिहा भन्छ नि त, यी कुराहरूलाई नछोडिदिउँ क्या। तपाईँ कतिवटा हरि उदासी चाहिँ दुइटा छ नि, लाउनुहोस् तुरुन्तै बिहा दर्ता, सबुत प्रमाण छँदै रहेछ त, युट्युबमा देखिहाल्यो त, उसको दुइटा छोरा रहेछ, यो रहेछ, ल भइहाल्यो, के हो त? सरकारले किन खपरा यहाँ नचाहिने कुरामा, कता स्मगलर, कता देश खायो, कसले ड्रग्स बेच्यो, कसले लागु पदार्थ स्मगलर गरिरहेको छ, कोही सुन व्यापारी, त्यतातिर पो हेर्ने त। अब यो छाङलाङ छुन्ने गुन्द्रुके कुरा ल्याएर फ्यामिली म्याटर ल्याएर हरि उदासी दिने, उसले उचाल्ने, अब युट्युबर त्यस्तै फेरि होइन, गाँड खानालाई दिने के, झोले झोले हिँडिरहेको बेलामा देशमा अनिकाल लाग्दा सबै झोले झोला बोक्ने के, दिमाग खराब होइन। अर्को हेर्ने हो के त, आउँदा जाउँ त हरि उदासीको आएर हो नमस्कार दिने, अब हरि उदासी चट। त्यस कारणले हरि उदासीलाई के भन्न चाहन्छु र कानुनलाई के भन्न चाहन्छु भने हरि उदासी जे छ त्यो ठिकै छ, यसमा उनलाई कानुन सानुन केही नलाउँ, बिचरा टेन्सन होला, भोलि झुन्डेर मर्ला होइन, भोलि औषधि पनि राखेर भन्ने सुन्थेँ न। अब मलाई अहिले कलाकार त हो, अब मेटासी के अरे त्यो के अरे मेटासिट भनेको छ, सिटामोल राखेर पो हिँडे हो कि सीबाटै आउने हो, अब के भरै छैन क्या, म त कि मरिहालेँ त विश्वास गर्छु, अब म कि मरेर पनि त्यो पोलेर मैले कि हेरिरह्यो भने विश्वास गर्छु, युट्युबबाट हेरेर म विश्वास गर्दिनँ। अहिले त अब युट्युबले पनि मऱ्यो दिइराख्यो अस्ति विदेश आयो फेरि होइन, आ लाभे लायो क्या, म नि कतातिर छ क्या दौडिरहने क्या, उता अब पुण्य गौतम, अर्को हरिहरनाथ, अर्को यहाँ म देशमा बोल्छु बोल्छु, के बोल्ने के बोल्ने भाइ, के बोल्ने, जेसुकै बोले नि केही हुनेवाला छैन। युट्युबमा आउनुभन्दा तिमीहरू जस्तो व्यक्ति नआएछ है यहाँ, लाजै मर्ने भयो युट्युबरले गरे, युट्युबरले तिमीहरू जस्तो मौकाको लियो अनि अरू जनताको पनि यहाँ फेक हान्न लाग्यो। अब परेन अहिले ऊ चक्रमा गएन उसको जिन्दगी हो। त्यो हरि उदासी भनेको अहिले जीवन चक्रमा परेको छ, ए चेन स्पोकेट खत्तम दाँती।
जस्तै अहिले पछिल्लो समय सरी यस्तै विभिन्न विषयमा चाहिँ यी सामाजिक अभियन्ता भन्नेहरूले होइन विभिन्न कोणबाट चाहिँ आफ्ना आवाजहरू उठाउने गर्छन् र यो आवाज उठ्नु पनि बन्द हुनुपर्छ भनेर फेरि अर्को तरिकाबाट चाहिँ आवाज उठ्ने गरेको छ होइन, सामाजिक अभियन्ताले नै विकृति फैलाएको छ भन्ने पनि छ, केहीको धारणा त्यस्तो, केहीको विचार त्यस्तो आएको पाइन्छ।
हजुर हो। अब जस्तो म के भन्छु भने कसैको घरको केही म्याटर छ होइन भने म बाबा बोलिदिनुहोस् भने म बोलिदिने क्या।
तपाईँ के भन्नुहुन्छ?
हरि उदासीले अब ऊ युट्युब भाइरल भएर बोलेको कि भाइरल भएर आउनु भएन, भाइरलको लागि त भाइरलले बोल्छ, अरूले बोल्छ मिडियाले, तर थर्ड पर्सन व्यक्ति नो इन्ट्री। तर सही कुरा गर्नु पर्यो। हरि उदासीलाई भार परेको छ अहिले, जाँतोले थिचिरहेको बेलामा लाइफ ड्यामेज होला होइन, धेरै सोच विचार यताउति आउँछ, यो लाइफ के हो भने त यो म पनि एउटा एक्टर हो भनेर फेरि यहाँ सुन्दर बेलामा ठुलो डाइभ हान्ने भने पौडी खेल्ने भने लाइफै खतम, आ दिएला अर्को आ होला, अर्को के होला, ल खतम भएन, कहिले ट्वाकै भएर हिँड्दैन नि, अब बाबालाई यसै भएन उसै भएन भनेर जे पनि गर्न सक्छ नि।
लाइफ ड्यामेज।
त्यस कारण सरकारले पनि शान्तिपूर्वक यसलाई लगेर यिनीहरूको परिवारलाई मिलजाट गरेर बसाउने कसरी हो, के गरेर हो होइन। अब उनीहरूले हरि उदासी उनीलाई चाहिँ अब सरकारले पनि जिम्मा लिने भएन, उसले लिने पनि भएन, आखिर उसले गर्नु पऱ्यो नि। पहिला हेर्दा यतातिर च्वाक यतातिर प्वाक, अनि लाइफ ड्यामेज, अनि यत्र हुन् हो नि भएको कुरा नि। यतातिर हेऱ्यो च्वाक होइन, अर्कोतिर च्वाकले फेरि प्वाक भइरहेको बवाल होइन, अनि फसिरह हरि उदासी झन्झार के फाँसीको गट्ठा भन्दा त बरु फाँसी लाग्न सजिलो हुन्छ, यो भने काँडा न माथि न तल निल्नु क्या बवाल भइरहेछ कि अहिले उसको लाइफ होइन। त्यस कारण हरि उदासीलाई पनि भन्छु, कसैको अब आउने दिनहरूमा युट्युबमा आउनु, सङ्गीत लिएर आउनु होला, तपाईँ एक्टर बनेर राम्रो भएर आउनु होला होइन, अब तपाईँ कुनै राम्रो कमाएर नाम कमाएर आउनु होला, तर यस्तै अर्काको फ्यामिली म्याटरमा तपाईँले पनि दाँत झारिदिन्छु भने अहिले तपाईँलाई कति दाउ देखेन दुश्मन कस्तो लाग्दो रहेछ, मलाई भने जस्तो हो होइन, मलाई भने जस्तो म पो चुप लाएर बसी त हो, मलाई भने जस्तो हो, म त बाबा हो बाबा, मैले चाहेँ भने मलाई 2 करोड रुपियाँ भने अर्को स्वाइँ ल्याउँछु, ल कसैले के भन्छ म पाल्न सक्छु रे ल भन्नु पर्यो उदासीले पनि। मेरो भन्नु खोजे
जस्तै अघि तपाईँले विभिन्न सामाजिक अभियन्ता जो भनिएका छन् उहाँहरूको नाम लिनुभएको थियो होइन, पुण्य गौतमजीको नाम लिनुभएको थियो,
हरिहरनाथ झरू भने उहाँहरूलाई म भन्छु कि उहाँको विषयमा बोल्दै नबोल्नु, किन बोल्ने यार, अब पनि युट्युबर हो, ऊ पनि युट्युबर सँगै साथी होइन, के भन्ने त अब देशको फितलो कानुन छ यस्तो छ, यार ल्याइदिइहाल्यो जवानीमा होस भएन, यसको पनि बुद्धि बिग्रिरहेको रहेछ मनले सोच्नु होइन, अब बुद्धि बिग्रेर त्यो भयो आज होइन।
नरनाथहरू।
अब धेरै कुराहरू हुन्छ यिनीहरूको फ्यामिली म्याटरमा के हामीलाई यो कुरा चाहिँ कोट्याउनु आवश्यक छैन कि मतलब यति मात्रै कुरा भइरहेछ कि उहाँलाई कानुन चाहियो, किन स्वास्नी ल्यायो किन ल्याउने भनेर आयो, दुवै पक्षले मिलेर बस्नु पर्यो कि अब युट्युब भाइरलमा आएर फेरि अर्कोसित पहिला जाने हो कि फेरि कान्छी पनि लाइफ ड्यामेज हुन्छ नि त, त्यो इज्जतै फाल्ने काम गर्नु भएन।
हजुर हजुर, हामी अन्तिममा आएको छौँ। अब कन्क्लुजनमा चाहिँ के छ त तपाईँको विचार?
मेरो विचारमा यही हो, म अन्तिममा यही भन्न चाहन्छु कि सरकार पक्षले राम्रो हेर्नु पर्यो र युट्युबर यो यिनीहरू जति पनि आउरे भाउरे चाउरे होइन, यो गुन्द्रुके युट्युबरहरू गएर उहाँलाई दुःख नदिनु होला र उहाँको फ्यामिली म्याटरमा कसैले चाहिँ गएर छिमेकीले पनि नसोधिदिनु होला होइन। अब उहाँको आजाद जीवन दिनु पर्यो होइन। अब नियम कानुनले के दिन्छ, उनीहरू धाउँछन्, उनीहरू मिलाउँछन्, उनीहरू गरिहाल्छन् र आइन्दादेखि चाहिँ युट्युबमा चाहिँ उहाँलाई नआउनु होला भन्न चाहन्छु। गीत गाएर आउनुहोस् त्यो राम्रो छ, कुनै फिल्म एक्टर भएर आउनुहोस् राम्रो छ होइन, तर यस्तो टेन्सन लिएर चाहिँ नहिँड्नु होला। हेर्नु तपाईँको लागि अहिले धेरै चाहिँ अब हुन त यो ड्याङ गोली हानिदियो भने राम्रो छ हेर भाइ, एकैछिनमा लाइफ ड्यामेज हुन्छ, तर उहाँलाई त मिसिन गनले छ्या छ्या पारे जस्तो खप्पड भइरह होला, गिदी छ्यालालाला भएर कतातिर हेरौँ, यता युट्युबर हेरौँ कि कानुन हेरौँ कि जेठीतिर हेरौँ कि कान्छीतिर हेरौँ कि होइन, तनाव दिइरहेको अब भनेपछि बुढो खतम भयो। 10 वर्ष बाँच्ने मान्छे आज 2 वर्षको इनर्जी लस भयो उसको सोद्धाखेरि पिर हुन्छ नि, चिन्ता हुन्छ नि, लड्ने मान्छे हो नि, गर्नु गरिहाल्ने, अब के गर्नु त खोइ, जनताले पनि यसो भन्छ, युट्युबरले पनि यसो भन्छ, उसले पनि यसो गर्छ, म के गर्नु कसो गर्नु हुन्छ नि, जस्तो विद्वानलाई पनि हुन्छ नि, त्यसै मान्छे फ्रस्ट्रेट हुँदैन, त्यसै सुसाइड गर्दैन, त्यही भएर जे पनि हुनसक्छ यस्तो कुरा। उहाँ कलाकार हो, म सही अब ओहो म त यस्तो भयो भने बाँचिरह्यो भने फ्लप होला, अब म मरिदिन्छु, म सधैँ हरि उदासी हुन्छु भनेर जिमी कार्टर जस्तो बन्देला, अनेक अनेक हुन्छ यहाँ त हेर्नुहोस्। त्यस कारणले उहाँलाई टेन्सन नदिउँ, सरकारले पनि तुरुन्त यो मिलाइदिउँ होइन, उसको घर परिवारमा नपुग्छ भने घर दिइदिउँ उनलाई होइन, के गरेर फ्यामिली चाहिँ बचाउ अभियान चाहिँ हाम्रो त्यस्तो।
जो हरि उदासीको श्रीमती मेनुका भनिएको छ होइन, उहाँले पनि न्याय पाउनु पर्यो तपाईँको विचार?
यो त 100% पाउनुपर्छ, के पाउनु पर्दैन भने त्यो बच्चा हेर्नु पर्यो। अब के म त्योतिर पनि जान्छु, सरकारले डिएनए चेक गर्नु पर्यो। हरि उदासीको स्वीकार्य भए त भइहाल्यो नि, सरकारलाई किन युट्युबरलाई किन टेन्सन भइरह त, उहाँले राम्रै हो कुरा हो, आफ्नो बुढीलाई स्वीकार्यो राम्रै भयो, अब दुईजना मिल्ने बस्ने।
हरिले त स्वीकारिसक्नु भएको छ त मेरो प्रश्न।
अनि मैले अघि नै भनिनँ, के भन्ने थाहा छ, अब दुई कोठा सोडा हो, दुईतिर चारवटा स्वामी हुन्छ, महाराज हो नि त लोग्ने मान्छे। हरि उदासी पनि एउटा महाराजै हो नि होइन, लोग्ने मान्छे तिमी हो नि। त्यो त बुढी त क्या हो, एउटै भान्सा राख्ने, एउटा कोठा उता राख्ने, एउटा कोठा उता, Sunday Monday Tuesday holiday Friday दिने बाबा होइन, त्यो डान्सिङ दिने त हो नि, केही छैन, बच्चा हुर्किँदै जान्छ होइन, आफ्नो इज्जत ठाउँमा बसिहाल्छ होइन। यो कमेडियन रहेछ एउटा हरि उदासी भन्ने, दुनियाँको हाँसो बन्यो होला, बन्छ पनि होला, रमाइलो हुन्छ। हाँसोभन्दा निराश हुनुभन्दा हाँसो बनाउनुहोस् आफूलाई होइन। र तपाईँ अब एउटा फिल्म एक्टर म मान्छु होइन, तपाईँ के के गर्नुहुन्छ भन्ने छ होइन, तर आइन्दादेखि कसैको दाँत झार्ने चाहिँ नभन्नु। तपाईँको दाँत होइन, तपाईँको यो पुरै थोपडै बिगार्देला भन्ने डर हुन्छ। हेर्नुहोस् अहिले wrestler, boxer, judo, karate, boxing, विभिन्न किक बक्सिङ आउने म त यहाँ फ्लप खाइसकेँ, तपाईँको हो र होइन, मलाई त हान्देला भन्ने डर भइसक्यो। तपाईँ पनि हरि उदासीजी कमेडियन लिएर आइरह्यो कि किन भयो भनिरहेको त भयो, जेठी कान्छी स्वास्नी ल्यायो भनेर हल्लाएर कुन चाहिँ ठुलो कुरा। अब मलाई स्टुडेन्ट भएदेखि मैले मेरो कति गर्लफ्रेन्ड थियो, खोइ त मतलबै भयो नि त, तिनीहरू आयो नि त मेरो स्वास्नी, मेरो बाबा, मेरो लोग्ने भनेर आउनु पर्ने नि त हो। तर यो रियल भएको भएर क्या उहाँको जीवनमा एकदम सच्चा घटना भनौँ न, एकदम चाहिँ सत्य घटनामा आधारित चाहिँ हरि उदासीको फ्यामिली छ भन्ने एउटा चाहिँ टाइटल बनेर आइदियो क्या। अब हरि उदासीले सिद्धिको, अब कान्छीलाई पनि अँगाल्ने, त्यति राम्री कान्छी स्वास्नी कहाँ छोड्ने यार, बुद्धि बिग्रिएको मान्छे चाहिँ छोड्छ यार, न त छोड्नुहुन्न, कहाँ छोड्ने हो। तपाईँ पनि हेर्नुहोस् हरि उदासीको बुढी होइन, तपाईँ के भन्ने अब होइन, तपाईँलाई मेरो भक्त भन्छु होइन, तपाईँ पनि उहाँसँग मिलेर बस्ने यार, यस्तो फ्यामिली यस्तो राम्रो हुन्छ, सबै संसार बाँच्नु छ होइन, खानु छ, किन टेन्सन लिएर बस्नुहुन्छ, यो नियम कानुन युट्युब सिट्युब सब बन्द गरिदिनुहोस् भन्न म चाहन्छु।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, जय शम्भो। मलाई पूर्व पश्चिम उत्तर दक्षिण चार दिशामा हेरिरहनुभएका मेरा आम भक्तजन होइन, तपाईँहरू रिल्याक्स चिल पारा दिनु, कोही बियर दिइरह होला, कोही के दिइरह होला, कोही काम दिइरह होला, कोही के दिइरह होइन। त्यसै भएर तपाईँहरू पनि यसो त्यही के भन्नु नि, अब कमेन्ट्स गर्ने मेरो फ्यान फ्लोर्स, उहाँको फ्यान फ्लोर्सलाई पनि राम्रै गरिदिनु। हरि उदासीले 10वटा स्वास्नी ल्याउनु भनेर सबैले भनिदिनु होला भन्न म चाहन्छु। अब उहाँको आयो भने मेरो पनि 4-5वटा चाहिँ हुन्छ, राम्रो हुन्थ्यो होइन। मेरो त्यो सोचाइ छ क्या, एउटाले गरेपछि मैले पनि गर्न पाउँछु भन्ने हुन्छ नि त। त्यही भएर म पनि त्यसो हरि उदासीको दुईवटा चारवटासम्म म पनि ल्याइहाल्नु नि त, भाइरल त हो, गरिब सरिब फसाएर ल्याउँ के भयो र होइन। अब यसै बिताउने उसै, त्यो चाहिँ मेरो विचारमा नआओस्, जनताको विचारमा नजाओस् भन्न म चाहन्छु। र देश नियम कानुन सबै बन्नुहोस्, राम्रो फितलो नहोस् र जनताले पनि आफ्नो राम्रो खालको आवाज उठाउनु होला भन्न म चाहन्छु। यति भन्दै तपाईँ युट्युबरदेखि लिएर अब होइन, अब म भनौँ न एउटा बाबा लाइफ ड्यामेज, त्यस कारण सबैको लाइफ म्यानेज होस्, मेरो ड्यामेज भए पनि। जय शम्भो।